लामो समय र खास गरी उद्घाटन भएकै वर्ष दिन बितिसक्दाखेरि पनि अन्तर्राष्ट्रिय स्तरका उडानहरू सुचारू हुन नसकेको, यो निर्माण प्रक्रियामै अनियमितताहरू भएको भन्ने जस्ता विषयहरू सार्वजनिक सञ्चार माध्यमबाट, नागरिक समाजबाट उठिराखेको मात्र होइन, सार्वजनिक लेखा समितिमा उजुरीहरू समेत परेको सन्दर्भमा
Excuse me. सुन्नु न।
समितिले एउटा उपसमिति बनाएर स्थलगत अध्ययन गर्ने र प्रतिवेदन बनाउने भनेर हामीलाई जिम्मेवारी दिए अनुसार मेरो संयोजकत्वमा प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको उपसमिति हिजोदेखि पोखरामा छ। आज बिहान हामीले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकबाट विभिन्न जिज्ञासाहरूको जवाफ लिने सँगसँगै यसका निर्माण पक्षका अन्य प्राविधिक जानकारीहरू समेत लिने काम गरेका छौँ। भर्खरै हामीले विमानस्थलको स्थलगत अध्ययन पनि गरेका छौँ र केही क्षणपछि यो अन्तर्क्रियापछि हामी छिने डाँडा पनि जान्छौँ। रिठे डाँडा, रिठेपानी डाँडा र छिने डाँडा पनि भनिँदो रहेछ। त्यहाँ पनि हामीले जानेछौँ र अध्ययन गर्नेछौँ। अहिले हामी यहाँका नागरिक समाज र सरोकारवाला सबै भनौँ न, मैले सम्बोधन गर्न कतिलाई छुट्याउन सक्छु, यहाँका सरोकारवाला सबै सँग अन्तर्क्रिया गर्ने भनेको तपाईहरूका जिज्ञासाहरू, तपाईहरूका सुझावहरू सङ्कलन गर्ने उद्देश्यका साथ यो भेटघाटको आयोजना गरेका छौँ। हाम्रो आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुहुने सबै दिदीबहिनी दाजुभाइहरूप्रति हाम्रो सार्वजनिक लेखा समितिको तर्फबाट अथवा हाम्रो यो अनुगमन टोलीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले एउटा निष्कर्षमा पुर्याउन खोजेका छौँ कि यहाँ कुनै अनियमितताहरू भएको रहेछ भने आगामी दिनमा यस प्रकारका अनियमितताहरू गर्न नपाउने गरी र गर्न नमिल्ने व्यवस्थाको निर्माण गर्ने र अनियमिततामा संलग्नहरूलाई कारवाही गर्ने, यो दुईटा कुरादेखि बाहेक तेस्रो कुरा, यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई कसरी सुचारू गर्न सकिन्छ त्यसको बारेमा काम गर्ने हामीले सोच बनाएका छौँ। त्यसको बारेमा अवधारणा बनाउने, त्यसको बारेमा सुझाव लिने सोच बनाएका छौँ। त्यसकारण यिनै विषयहरूमा रहेर यहाँका नागरिक समाज र सम्बन्धित सबैलाई पालो पालो एकदमै संक्षेपमा आफ्नो कुराहरू राखेर सहयोग गरिदिन पनि म अनुरोध गर्छु। र सँगसँगै कसैको लिखित सुझावहरू छन् भने त्यो पनि हामी लिएर जानेछौँ। र यो क्रममा म सबभन्दा पहिले पोखरा पर्यटन परिषदको अध्यक्ष ओम नारायण श्रेष्ठजीलाई यहाँ आमन्त्रण गर्छु।
र माननीय मुख्यमन्त्री सूर्यनाथ पाण्डेज्यू, माननीयज्यूहरू, पोखरा महानगरपालिकाका प्रमुखज्यू र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण पर्यटन व्यवसाय भव्यताका साथ प्रधानमन्त्रीज्यूबाट यो पोखरा विमानस्थल उद्घाटन भयो र हामी निकै नै हर्षित र उत्साहका साथ यो समृद्धिको आधार यो एयरपोर्ट उद्घाटन भइसकेपछि यो अन्तर्राष्ट्रिय उडान हुन्छ भन्ने कुरामा हामी विश्वस्त थियौँ। तर लामो समय बितिसक्दा पनि यहाँबाट अन्तर्राष्ट्रिय उडान हुन सकेन र हामी पोखरेली जनता र गण्डकी प्रदेशका सबै जनता र हामी पर्यटन व्यवसायहरू यो अवस्थामा निकै नै दुखित छौँ। र माननीय मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि निकै प्रयास गर्नुभयो र हामी व्यवसायहरूले पनि निकै प्रयास गर्यौँ। काठमाडौँबाट उडान सञ्चालन गर्ने उडान गर्ने सम्पूर्ण अन्तर्राष्ट्रिय उडान कम्पनी एयरलाइन्स कम्पनीका प्रतिनिधिहरू पोखरामा ल्याएर पनि हामी धेरै छलफल गऱ्यौँ। अब यो धेरै ढिला भइसकेको छ। यो अन्तर्राष्ट्रिय विमानस्थलकै कारणले गर्दाखेरि खर्बौँ रुपियाँ नयाँ लगानी पोखरामा र यो गण्डकी प्रदेशमा थपिएको छ। र विशेष हाम्रो आबद्ध सबै सङ्घ संस्थाहरूको तर्फबाट मैले केही बुँदाहरू यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु। नेपालको पोखरा सहर अन्तर्राष्ट्रिय क्षेत्रमा पर्यटनको लागि परिचित प्रमुख गन्तव्य भएकोले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान राष्ट्रिय ध्वजावाहक जहाज नेपाल एयरलाइन्सबाट नै सुरुवात गर्नुपर्ने। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भर्न नेपालबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गरेका हवाई प्रदायक कम्पनीहरूबाट आवश्यक प्याकेजको व्यवस्था गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्न प्रेरित गर्नुपर्ने। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्न आवश्यक नीति नियमहरू सहजीकरण गर्ने। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट छिमेकी देशहरू भारत र चीनका मुख्य सहरहरूमा उडान गर्न राष्ट्रिय स्तरका हवाई कम्पनीहरूलाई अनुमति प्रदान गर्ने। आन्तरिक हवाई सेवा प्रदायक कम्पनीहरूलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट देशभित्रका मुख्य सहरहरूमा सिधा उडान भर्न अनिवार्य गर्नुपर्ने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिजिबिलिटी 1600 मिटर हुँदा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भिजिबिलिटी 3700 मिटर हुँदा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नहुनुको मुख्य कारण हो। यस विषयमा अध्ययन समितिको ध्यान आकर्षण गराउन चाहन्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गरिरहेका हवाई कम्पनीहरूलाई कम्तीमा पनि हप्तामा दुईवटा फ्लाइट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट सरकारले अनिवार्य रूपमा उडान गर्नै पर्ने बाध्यकारी बनाउनु पर्ने लगायत मलाई लाग्छ जति पनि काठमाडौँबाट एयरबस 319 320 जस्ता जुन जति साना उडान जहाजहरू आउँछ, ल्यान्ड गर्छन्, ती सबै जहाजहरूलाई पोखरा र भैरव अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले उडान त्यहाँबाट सुरुवात गर्न सक्यौँ भने मलाई लाग्छ यो सम्भव छ। यसमा चाहिँ मलाई लाग्छ सरकारले कूटनीतिक पहल गरेर हुन्छ कि कसो गरेर हुन्छ, यो सरकारकै दायित्व हो जस्तो लाग्छ र सरकारले नै पहल गर्नुपर्छ। र हामी व्यवसायीहरूले धेरै नै पहल गऱ्यौँ तर त्यो सम्भव हुन सकेन। मलाई लाग्छ यो जुन अहिले जुन यो सार्वजनिक लेखा समितिद्वारा गठित यो जुन अध्ययन समिति छ, मलाई लाग्छ यो समितिबाट पनि हामीलाई केही आशा पलाएको छ। आशा गरौँ यो यत्रो ठुलो जुन माहौल छ यो माहौलले अब छिटै पोखराबाट अन्तर्राष्ट्रिय उडान हुन्छ भन्ने विश्वासका साथ जुन अवसर दिनुभयो यहाँहरूप्रति हार्दिक आभार र सम्मान प्रकट गर्दै देशको समृद्धिको सम्भव छ भन्दै बिदा हुन चाहन्छु। जय पर्यटन।
धन्यवाद ओम नारायण श्रेष्ठ।
भएको मौकामा छानबिन समितिका संयोजक लगायत सम्पूर्ण मान्य टर्नकी बेसिसमा चलाइरहेको हो। अब यहाँ छानबिन समितिले छानबिन गरोस्, जसले दण्डीय गर्नु गलत गरेछ त्यसलाई दण्डित हुनुपर्नेछ भनेर हाम्रो मान्य राजेन्द्र लिङ्गदेन यो संयोजक समिति, यसको समितिको संयोजकले भन्नुभयो, राम्रो कुरो, हामी पनि त्यही चाहन्छौँ, गलत कोहीले गर्न नपाओस्, दण्डित होस्। तर यो चाहिँ यो र त्यो बहानामा पोखरामा इन्टरनेसनल एयरपोर्ट या अल्टरनेट एयरपोर्ट चल्ने बहाना जुन रोकिएको छ त्यो काम नहोस्। अब छानबिन समिति चलिरहेछ, त्यसले हामी चल्न दिँदैनौँ या क्यानले चाहिँ हामी पर्मिसन दिँदैनौँ भन्ने कुराहरू आइरहेछ। अब भुटान एयरले यहाँ चलाउँछु भनिरहेछ, किन चलाउन दिएन त? क्यानले के हेरिरहेको छ? त्यो पनि छानबिन एउटा होस्। अब चाइनाले 23 अरब दिइरहेछ, हाम्रो वर्षको महिनाको 25 करोड चान्चुन ब्याज भइरहेको छ।
अब त्यो ब्याज घटाउनलाई पनि यो एयरपोर्टलाई छिटोभन्दा छिटो कसरी चलाउने भन्ने यो छानबिन समितिले नेपाल सरकारलाई छिटोभन्दा छिटो निर्देशन दियोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। पोखरावासीहरू यो इन्टरनेसनल एयरपोर्टलाई यो वा त्यो बहानामा अब छानबिन समितिले छानबिन गरिरहेछ, हामी काम गर्न पाउँदैन, तिनीहरूले निष्कर्ष नदिन्छ हामी काम गर्दैनौँ भनेर चाहिँ क्यानले भन्छ भने त्यसमा पनि अलिकति कडाभन्दा कडा चाहिँ कारबाही गरेर छिटोभन्दा छिटो पोखरा इन्टरनेसनल एयरपोर्ट सञ्चालन होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र यहाँको जुन यदि केही
र आज म के भन्न सक्छु त भन्दाखेरि आफै बोक्सी आफै झाँक्री हो कि, किनकि जुन निकायले यसलाई यत्रो लगानी गरेपछि सफलतापूर्वक सञ्चालन गर्नुपर्ने उहाँहरूबाट केही कमी कमजोरी भयो कि भन्ने हामीलाई लाग्छ। र शङ्का कहाँबाट सुरु हुन्छ त भन्दाखेरि हामीले लामो सङ्घर्ष गऱ्यौँ। सङ्घर्षको पश्चात यो बन्नेतिर लागेपछि हामीहरूको एउटा सङ्घर्ष समिति थियो। त्यो सङ्घर्ष समितिलाई हामीले के अनुरोध गऱ्यौँ त भन्दाखेरि मान्यज्यू लगायत सबैलाई त्यो बेला यो सङ्घर्ष समितिलाई समन्वय समितिमा कन्भर्ट गरी पाऊँ र हामी पनि सहयोग गर्छु भन्दाखेरि त्यसलाई भङ्ग गरियो। यहीँबाट यो शङ्काको बीजारोपण भएको म ठान्छु। ठिक छ, अब यो नियमितता अनियमितता यो राज्यको कुरो हो, तपाईँहरूको छानबिनको कुरो हो। तर पोखरा एयरपोर्टको हाइट जुन झन्डैले 6 मिटर हाइट बढ्नुपर्ने थियो को अनुसार बनाइएको छ। अब 6 मिटर हाइट घट्दाखेरि पोखराबाट पश्चिमतर्फको डाँडा भनेको हाम्रो पुम्दी भुम्दीको डाँडा पर्छ, जुन चाहिने 7.45 किलोमिटर पर्छ। र मान्छे ल्याउन सक्छ भने 20% बारले गर्दाखेरि जम्मा 160 मात्र ल्याउन सक्छ। यही कारणबाट मलाई लाग्छ अन्तर्राष्ट्रिय जहाज कम्पनीहरू यहाँ सञ्चालन गर्न मानेको छैन। अब पैसाको अनियमितता, माटोको अनियमितता आफ्नो ठाउँमा होला, तर जुन हाइट घटाएर पोखराको एयरपोर्टलाई एक प्रकारले अपाङ्ग बनाइयो, त्यसो जिम्मेवार कसले लिने? यसमा छानबिन होस् भन्ने म चाहन्छु। अब यहाँ मिडियाको अगाडि बोल्न हुने नहुने मलाई थाहा छैन, तर आफूले लागेको कुरा म राख्न चाहन्छु। भारतका साथीहरूले के भन्छन् त भन्दाखेरि बीआरआई को कारणबाट हाम्रो रिजर्भेसन छ र जुन यहाँहरूलाई पनि सबै हामी सबैलाई थाहा भएको कुरो हो। राखेका थिएँ, सम्माननीय प्रधानमन्त्रीज्यूकोसँग पनि राखेका थिएँ। उहाँहरूबाट एउटै कुरा के भन्छ त भन्दाखेरि सम्पूर्ण रकम लिउँ न भन्छ, सम्पूर्ण देला नदेला कमसेकम दिएको 25% त लिउँ। र अलिक लामो हुन गयो, त्यसको लागि म क्षमा चाहन्छु। खालि हामीले अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय किन भन्ने? पोखराबाट एउटा इक्जाम्पल मात्र दिन चाहन्छु। भद्रपुर पोखराको फ्लाइट गरौँ। हामी के गर्छौँ त भन्दाखेरि एउटा जहाज चलाउँछौँ, बुद्ध एयर आउँछ, आज जान्छ अनि भोलिबाट चल्दैन भन्छ। के हामीले त्यहाँ सम्भाव्यता र प्रमोसन गर्यौँ त?
दुईटा पक्ष छन्। एउटा चाहिँ छानबिन समितिले जुन अनियमितताका कुराहरू गरेका छन् त्यस सन्दर्भमा एउटा पक्ष, र अर्को उडान कसरी गर्न सकिएला कि भन्ने खालको भनेको छु। एउटा पक्ष चाहिँ 2011 देखि 2016 सालसम्मको एउटा पिरियड छ, त्यसपछि 2017 देखि 2022 सम्मको एउटा पिरियड छ, त्यसपछि 2022 पछिको आजसम्मको एउटा पिरियड। यो तीन फेजका विभिन्न चरणमा हामीले विभिन्न खालका गतिविधिहरू हामीले सम्पादन गरेका छौँ। मान्यज्यूले थाहा भएकै कुरा होला यो, तर ध्यान दिनुपर्ने जरुरी। डाक्टर बाबुराम भट्टराईको प्रधानमन्त्रीत्व कालमा वर्षमानजी र पोष्टबहादुर बोगटी जो स्वर्गीय हुनुभयो, उहाँहरूले सबैभन्दा पहिले सीएमसीसँग सम्झौता गर्नुभएको छ, पर्यटन मन्त्रालय र सीएमसीको। यो नै सबभन्दा रहस्यमय कुरा हो। बिना कुनै डिपिआर, बिना कुनै छलफल, बिना कुनै गतिविधि यो कुराको सुरुवात भएको छ। त्यस बेलाका मान्य सांसदहरूले कुनै कोही केही कुरा उठाउनु भएको थियो, तर त्यो कहाँ पुगेछ के पुगेछ थाहा छैन। तर अन्तमा फेरि उहाँले त्यसलाई स्थगित गर्नुभएको निवेदन गर्न चाहन्छु। त्यसैले त्यो प्रक्रियाको सुरुवात जहाँबाट भएको छ नि, त्यो नै मलाई लाग्छ पोखरा विमानस्थलको निर्माणको कहीँ न कहीँ अहिले जुन हामी भोगिरहेका छौँ त्यसको सुरुवात हो भन्ने कुरोको जग हो त्यो। त्यसबारेमा अलिकति तपाईँहरूको ध्यान आकर्षित होस् र त्यसमा अलिकति गहन छलफल होस् भन्ने मलाई लाग्दछ। त्यसपछि मात्र अनि कुरा उठ्यो र विभिन्न खालका टिका टिप्पणीको कुरा उठिसकेपछि सरकारले अनि छलफल गर्यो होला, के के गर्यो होला। त्यसपछि चीनको तर्फबाट इपिसी मोडलमा बनाउने भन्ने खालका कुराहरू ल्याए। त्यसमा गरौँ भनेर सरकारका विभिन्न पार्टसँग, खास गरी पर्यटन मन्त्रालय, प्रधानमन्त्रीलाई यो कुरो विश्वस्त गराएर ल हुन्छ त भनेर इपिसी मोडलमा स्वीकृत गराएको थियो। त्यो इपिसी सरकारले निर्णय गरिसकेपछि इपिसी मोडलमा जाने भनेपछि अनि टेन्डर आह्वान गरेको हामी सबलाई थाहा छ। उसले टेन्डर आह्वान गरे पछि इकोनोमिक प्रस्तावहरू छलफल गरिसकेपछि यो कुरो थाहा भइसकेपछि नेपालको विभिन्न 96 मिलियनसम्म त्यो कसरी झर्न सक्यो, त्यो सम्भव कसरी भयो? त्यो 215.96 मिलियन डलरमा जुन कन्ट्र्याक्ट अवार्ड गरियो त्यही नै सबैभन्दा रहस्यपूर्ण कुरा थियो भन्ने कुरो त्यस बेला पनि जगजाहेर भएकै हो। त्यसैले यो विषयमा चाहिँ इपिसीमा के के कुरा लेखेका थिए, मलाई लाग्छ क्यानका धेरै पटक प्रतिनिधिमण्डल चीन गएको छ इपिसी मोडलको बारेमा छलफल गर्नको लागि, इपिसीका डिजाइन विभिन्न खालका मोडल बारेमा छलफल गर्नु भनेको पोखरा एयरपोर्टको मोडल बारेमा हामीले धेरै पटक पोखरा आउने साथीहरू, क्यानका साथीहरूलाई, सिएमसीका मान्छेहरूलाई ए तिमीहरूको मोडल त देखाइदेऊ न, यत्रो ठुलो रकम हो, योबाट बन्ने पोखराको एयरपोर्टको डिजाइन बारेमा अलिकति देखाइदियो नि त तिमीहरूले भन्दाखेरि हुन्छ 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 भन्दाखेरि आजसम्म त्यो मोडल कसैले पनि देख्न नपाएको स्थिति हामी सबले बुझेका छौँ। तर हामीलाई भ्रमित गरेको छ। क्यानको पदाधिकारी थाहा होला यो कस्तो होला, डिजाइन के होला, कसो होला भन्ने कुरो, तर आम नागरिकले अहिलेसम्म यो नबनेसम्म चाहिँ कस्तो होला भन्ने खालको खुल्दुली विद्यमान रहेको अवस्था छ। त्यहाँनिर कहीँ न कहीँ शङ्काको घेराको लाभ लिनुपर्ने अवस्थाहरू हामीले सृजना भएका देखेका छौँ। त्यसैले यो विषयमा अलिकति तपाईँहरूको गम्भीरता जानुपर्छ भन्ने मलाई लाग्दछ। डलर फेरि पुनः चीनको एक्जिम ब्याङ्कबाट लोन लिने भन्ने कुरोको कसरी सान्दर्भिकता मिल्न गयो त्यो हामीले बुझ्न सकेका छैनौँ। त्यसैले तपाईँले गम्भीर भएर हेर्नुपर्ने कुरो यही हो। चीन सरकारले अनुदानमा दिन्छु भन्ने 715 मिलियन डलरमा यो पोखरालाई दिने 215.96 मिलियन डलर किन समावेश हुन सकेन र किन हामीले ऋण लिनुपर्ने अवस्था सृजना भयो? यहीँनिर तपाईँहरूको गम्भीर चासो बन्नुपर्छ भन्ने लाग्दछ। जसै मिटर र 45 मिटरलाई अब माटो पुर्नुपर्छ, यो माथि उठाउनुपर्छ। यी माटोहरू कहाँबाट ल्याउने, भिमारसम्म पनि हेर्न जाने, भिमारका कुराहरू पनि आएका थिए। तर पछि निर्माणको क्रममा हुँदा हुँदा के भयो, त्यहीँबाट माटो झिकेर बेचिएको पनि हामीले सुन्यौँ, थुप्रै ट्रकहरू यहाँबाट माटो बेचेका पनि सुन्यौँ। यो टेक्निकली के भएको भन्ने कुरो त मलाई लाग्छ क्यानका साथीहरूलाई थाहा होला, जसले यसलाई नियन्त्रण गरेको थियो, जसले सुपरभिजन गरेको थियो, जसले कोअर्डिनेसन गरेको थियो। ठेकेदारको यो सामग्री ल्याउनको लागि दुईटा जहाज ल्याएका थिए। ती दुईटा जहाजमा ल्याएका सामानहरू एउटै जहाजमा ल्याउन सकिन्थ्यो, तर किन दुईटा जहाजमा ल्यायो भन्ने कुरो पनि शङ्कास्पद छ। हेर्नुहोस्, भन्नुको तात्पर्य ल्यान्डिङ गर्ने बेलामा त्यो सिस्टम, लोडिङ सिस्टम चाहिँ अलिकति कहीँ न कहीँ डिफेक्ट छ भन्ने कुरो पनि देखाएको छ। चिनको थिए, किन त्यति ल्याइयो भन्ने कुरो पनि शङ्कास्पद छ। भन्नुको तात्पर्य यो एयरपोर्टको लोडिङ क्यापासिटी, टेक्निकल भाइबिलिटीका कुराहरूमाथि शङ्का उठेका छन्, जुन कतिको ठिक छ छैन हामीलाई त थाहा हुन्न, तर एउटा गम्भीर प्रश्न चाहिँ उठेको छ। यस कारणले कि उठाउनु पर्ने, माथि उठाउनु पर्ने रनवे तल गएको हुनाले पनि त्यो सम्भव भएको हो कि भन्ने खालका कुराहरू पनि उठेका छन्। त्यसबारेमा अलिकति म संसदीय समितिको चासो अलिकति बढोस् त भन्ने हामी चाहिरहेका छौँ पनि। कुराहरू पुरा हुनुपर्छ भन्ने कुरो त मलाई लाग्छ क्यानलाई राम्रैसँग जानकारी पनि छ। त्यो पूर्वाधार भनेको सबै कुरा हो, सबैभन्दा महत्त्वपूर्ण कुरो त फ्युल स्टोरेज सिस्टम हो। पर्छ, बिजुली भित्राउनु पर्छ। त्यो बिजुली रकम कहाँ गयो आखिर, किन त्यो कम्पनीले पोसाउनुको लागि प्रयास गरियो भन्ने कुरो महालेखा परीक्षकले पनि देखाएको छ, हामीले पनि बुझेकै कुरा हो। त्यसैले यस्ता खालका कुराले सामान्य मानिसलाई भ्रमित गर्नुहुन्न भन्ने कुरो यसले बुझेको छ। अहिले यो एयरपोर्ट मलाई लाग्छ नेपालको लागि असाध्यै ठुलो एउटा इन्टिग्रिटीको प्रोजेक्टको रूपमा लिएको छ। त्यो चाहिँ तपाईँले बुझ्नै पर्छ। यो त्यसै उडान नभएको होइन, यो त्यसको पछाडि धेरै कारण छन् भन्ने कुरो हामीले बुझ्न जरुरी छ। त्यसैले यो बिचमा तपाईँले एकपल्ट हेरिदिनुहोस्, पूर्व मन्त्री यहीँ हुनुहुन्छ आलेजी, यो बिचमा ठेकदारले काम गर्दा गर्दै पनि नेपाल सरकारले यो एयरपोर्टको लागि रकम विनियोजित गरिएको छ। के को लागि गरिएको छ कसैलाई थाहा छैन, खर्च भएको छ केमा खर्च भएको छ कसैलाई थाहा छैन। त्यसैले निर्माण गर्ने क्रममा जब इपिसी मोडलमा सम्पूर्ण खर्च उसको हुन्छ भने फेरि नेपाल सरकारको पुनः खर्च गर्नुपर्ने बाध्यात्मक स्थिति किन सिर्जना भयो पूर्व मन्त्रीजीलाई थाहा होला। तर यो 2500 मिटर किन गरियो भन्ने प्रश्नले हामीलाई अहिलेसम्म पनि माथा पच्चिसी भइरहेछ। हामीसँग क्षमता हुँदाहुँदै पनि 2500 मिटरमा त कुनै पनि 320 देखि लिएर ठुल्ठुलो जहाज पनि ल्यान्ड गर्न सक्छन्।
तर हामी त्यो आन्दोलन थियौँ, पोखरेली जनताको आन्दोलनमा थिए। त्यस बेला क्यानका पोखरामा अन्तर्राष्ट्रिय निर्माण विमानस्थल बनाइदिनुहुन्न भनेर त्यस बेलादेखिको पूर्वाग्रह थियो। त्यस बेलाको कर्मचारी युनियन पनि भन्थे, के के भन्थे, हामीले त्यो बुझेनौँ। सबैभन्दा महँगो छ पोखरा। हुनु पछाडि धेरै कारणहरू छन्। त्यो तेलको कुरा पनि हुनसक्छ, ल्यान्डिङ चार्ज हाम्रो महँगो छ, अपरेसनल कस्ट महँगो छ, ग्राउन्ड ह्यान्डलिङ महँगो छ, यी सबै कुराहरू छन्।
भएको छ। यहाँहरू विमानस्थलबाट पोखरा ल्यान्ड गर्नुभयो। यहाँ आइसके पछाडि पोखरेलीहरूलाई एक खालको आशा पलाएको छ, ए अब चाहिँ अन्तर्राष्ट्रिय उडान हुन्छ कि छन् काठमाडौँमा विशेष गरी।
इन्टरनेसनल एयरपोर्टमा आउँदाखेरि यो पार्किङ आउँदाखेरिको वेलकमबाट र अथवा यहाँ पार्किङको सिस्टमबाट तपाईँहरूले अनियमितताका कुराहरू, भ्रष्टाचारका कुराहरू अथवा सिस्टममा गर्छ कि गर्छैन भन्ने कुराहरू यहीँबाट सुरु गरे हुन्छ भन्ने मेरो एउटा अनुरोध हो एउटा। र किनभने सबभन्दा पहिला कुनै पनि एयरपोर्ट अथवा कुनै पनि देशको सुरुवात भनेको वेलकमिङ पार्ट भनेको एयरपोर्टमा आउँदाखेरिबाट सुरु हुन्छ। र अर्को कुरा एयरपोर्टभित्र सञ्चालन हुने गतिविधिहरू, कफी सप होला, रेस्टुरेन्ट होला, अरू कुराहरू, यी कुराहरूमा पनि अलिकति हेर्दा सानो हो तर त्यसले अर्थ धेरै राख्छ। यो कुरामा म जोड दिन चाहन्छु। र एकदम स्पेकुलेसन भनौँ, एकदम हल्ला भनौँ अथवा धेरै कुरा हल्लै हल्लाले पनि हामी बिग्रेको छौँ अब अथवा नराम्रो मेसेज वर्ल्ड वाइड गइरहेको छ। अर्को कुरा यो पोखराको डिजाइन अथवा त्यो तत्कालीन बेलामा को कोले जिम्मेवारी लिनुभएको थियो, हजुरहरूको डाटामा पक्कै होला। त्यो बेलामा जो जो प्रमुख कार्यकारी हुनुहुन्थ्यो, जो जो प्रोजेक्ट म्यानेजर हुनुहुन्थ्यो, त्यो बेलामा यदि डिजाइनै फेल भएको छ भने पक्कै पनि जो जो छ त्यसको चाहिँ भागीदार हुनुपर्छ। सबभन्दा ठुलो कुरा यो एयरपोर्ट बन्दाखेरि यसलाई चाहिँ लो उसमा चाहिँ यसलाई चाहिँ एयरपोर्ट चाहिँ बनाउँदाखेरि नै भ्रष्टाचार भएछ भन्ने कुराहरू व्यापक रूपमा चाहिँ आइरहेको छ। यो कुराहरूमा चाहिँ सम्बन्धित निकायले ध्यान जाओस्। र अर्को कुरा चाहिँ यो।
तर ती कहाँ गएर त्यो चाहिँ कार्यान्वयनमा जाने हुन् त्यसको चाहिँ उत्तर नपाइने अवस्था चाहिँ छ। म कहाँबाट सुरु गरौँ भने यहाँहरूले पनि यो अहिले यहाँ नउठेको एउटा विषय छ। पोखरामा थुप्रै डेभलपिङ पार्टनरहरूको सहयोगमा हामीले धेरै कामहरू चाहिँ गरिरहेका छौँ। अहिले पनि हामीसँग यो पछिल्लो अवधिमै झन्डै 2800 करोडभन्दा बढीका परियोजना सुरु भएका छन्। त्यो मध्येको ठुलो पार्टनर भनेको जाइका हो। ऊ चाहिँ अर्को 5-5.5 अर्बको प्रोजेक्ट उसको सकिन लागेको छ पोखराको यो पिउने पानीको। त्यो चाहिँ उसले छोडेर पोखराबाट कन्ट्र्याक्टर हिँड्यो। यो हामी आउनु म निर्वाचित भएर आउनुभन्दा अगाडि कुरा हो। र उसको कुरा के थियो भन्दाखेरि चाहिँ हामीलाई सपोर्ट भएन र चाहिँ कोल पाटनको ट्याङ्की मेजर कुरा हो भनेर, त्यो बाहेक अरू पनि इस्युहरू थिए, त्यो हाम्रो कारणले भएको विषय थिएन। अब यो यसको उत्तर पनि खोज्नुपर्छ। अब पहिला कोल पाटनको ट्याङ्की बन्यो कि एयरपोर्ट बन्यो पैसा हो। यो इस्यु चाहिँ हामी काट्ने कुरामा चाहिँ सहमत हुँदैनौँ आदि कुराहरूदेखि लिएर धेरै कुरा छ, त्यसमा हजुरहरूले पक्कै पनि रिपोर्ट पाउनुभयो होला। एउटा टेक्निकल समिति चाहिँ केही दिन अगाडि आएर उसले रिपोर्ट चाहिँ फाइनल गर्यो भन्ने नै हामीले सुनेका छौँ। इन्जिनियरिङ एसोसिएसनका अध्यक्षज्यू अथवा त्यसको प्रतिनिधिको संयोजकत्वमा एउटा उच्चस्तरीय समिति त्यो पनि थियो होइन। त्यसले पनि आएर एयरपोर्टमा 10 दिन जति यहाँ बसेर काम गरेर गयो। त्यसको रिपोर्ट के आयो त्यो थाहा भएन। अब अगाडि अघि आनन्द सरले, अशोक पालिखे सरले, अरू थुप्रै हाम्रो विश्वशङ्कर पालिखेज्यू लगायतका पूर्ववक्ताज्यूहरूले जे जति कुराहरू उठाउनुभयो त्यसमा पुरै मेरो समर्थन छ। त्यसमा मैले अहिले दोहोऱ्याएर केही पनि कुरा गरिनँ। यो पोखरेलीहरूले झन्डै 50 वर्ष लाएर 50 वर्षसम्म पोखरा एयरपोर्ट चाहिन्छ भनेर तत्कालीन अञ्चलाधीश शङ्करराज पाठक र उहाँको टिमले यो क्षेत्रमा चाहिन्छ भनेर जग्गा अधिकरण गरेर अथवा अधिकरण गर्न योग्य छ भनेर नछोडेको भए यो एयरपोर्ट बन्ने थिएन। त्यसमा उहाँले लास्ट इयर हामीले यो उद्घाटन गर्ने बेलामा पनि उहाँलाई सार्वजनिक अभिनन्दन गर्ने काम गर्यौँ, तर त्यो अभिनन्दन चाहिँ यहाँ गर्न हुँदैन भनेर यो अथोरिटीले भन्यो। मैले बाध्य भएर अमरसिंह चौरमा त्यो कार्यक्रम गरेँ। वाइ? यो पनि एउटा क्वेसन हो होइन। त्यहाँदेखि आएका थुप्रै श्रृङ्खलाहरू एयरपोर्टसँग सम्बन्धित अनुत्तरित प्रश्नहरू छन् भने अघि साथीहरूले उठाएका विषयहरूलाई उत्तर खोज्ने काम चाहिँ हामी गरौँ। अब बनि नै सक्यो, कसरी बनायौँ के गर्यौँ भन्नेतिर चाहिँ हामी त्यति धेरै चाहिँ अब नलागौँ। धेरै दुःख मेहनत गरेर पोखरा उद्योग वाणिज्य सङ्घ लगायत पोखराका सारा चाहिँ जनताहरूले अनसन बसेर तत्कालीन सबै पोलिटिकल पार्टीहरूलाई, तत्कालीन त्यो तत्त बेलाका सबै सरकारहरूलाई यो एयरपोर्ट बनाउनका लागि चाहिँ तयार बनाएर यहाँसम्म आयो। प्रोसेसमा कुन कुन विधिमा जाने भन्ने कुरा अघि नै आनन्द सरले धेरै कुराहरू बताइसक्नुभयो। यो एयरपोर्ट हो तर 1 मिलियन क्रस छ, 10 लाख मान्छे अहिले अप डाउन गरिरहेछन्, एयरपोर्ट असफल छैन। इन्टरनेसनल एयरपोर्ट, इन्टरनेसनल जहाज नआएको मात्रै हो। हिजो हामीसँग 1000-1100 मान्छे मात्रै एयरपोर्टमा प्रयोग गर्थे, आज 4500 देखि 5000 मान्छेहरू चाहिँ दैनिक एयरपोर्ट प्रयोग गरिरहेछन् भने यो इन्फ्रास्ट्रक्चर हिसाबले यो एयरपोर्ट किन बन्यो असफल भन्न मिलेन भन्ने खालको जवाब पाइन्छ, हैन? अस्तिको दिन मात्रै, अब यो मैले अलि इन्फर्मलै कुरा गरौँ, अस्तिको दिन मात्रै पनि यो इस्युमा कुरा हुँदाखेरि एकजना महामहिमले 28 गते पछि पख्नुहोस्, त्यसपछि चाहिँ ढोका खुल्छ भन्नुभयो। अब यस्तो खालको कुराहरू चाहिँ अब इन्फर्मल टकिङमा भएका कुरालाई पनि यदि त्यस्तो हो भने हाम्रो प्रायोरिटीमा नपरेको हो कि, अथवा नयाँ सरकार बन्ने बेलामा यो पनि एजेन्डामा चल्नुपर्ने हो कि, त्यसमा पनि म मान्यज्यूहरूको चाहिँ विशेष ध्यान आकर्षण गराउन चाहन्छु। कति सिटको जहाज आउने कुरा हो, टेक्निकल कुराहरू चाहिँ सम्बन्धित क्षेत्रले भन्नु पर्यो। त्यसो भएको हुनाले यसमा दुईटा पाटो रह्यो यहाँहरूको भिजिटको। एउटा यो बनाउने क्रममै कहीँ कतै कमी कमजोरी भएको छ भने त्यसलाई चाहिँ हेर्ने आवश्यक कारवाही गर्ने कुरा रह्यो। अर्को बनिसक्यो, अब यो त नबनाइ सुख छैन, राज्यको यत्रो ठुलो चाहिँ दायित्व हामीसँग छ। त्यस कारणले गर्दा जसरी हुन्छ सेप्टेम्बरसम्ममा हामीले पोखरालाई पर्यटनको राजधानी बनाइसकेका छौँ। सेप्टेम्बर अब एउटा डेडलाइन पनि तोकौँ, किन भन्दा कहिले काहीँ के भन्दा कहिलेसम्म भन्ने कुरा भएन भने त्यो पनि जान सकिँदैन। मान्यज्यूहरूले एटलिस्ट सेप्टेम्बरबाट चाहिँ पोखरा सकेदेखि बाहिरका कम्पनीहरूलाई पनि एयरलाइन्सहरूलाई पनि ओपन गरेर आउँछौँ, होइन भने हाम्रो चाहिँ नेपाली ध्वजावाहक चाहिँ सेप्टेम्बरबाट उड्छ भन्ने खालको एउटा एसोरेन्स त्यो हामी दबाब दिएर बनाउँछौँ भन्ने कुराहरू सबै धेरै जसो पूर्व मन्त्री भएको अथवा फेरि 28 गतेपछि मन्त्री हुनेहरू नै हुनुहुन्छ। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ यसमा विशेष ध्यान दिनु पर्यो। हामी
उपसमिति अन्तर्गतका संयोजक हाम्रो राजेन्द्र लिङ्गदेलज्यू र मुख्यमन्त्रीज्यू लगभग 2 वर्ष अगाडि पुरा भएको छ। त पुरा हुँदै गर्दाखेरि हामीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली दुईटा हेलिकप्टर लिएर यहाँ आएर उद्घाटन गर्दै गर्दाखेरि यहाँ पोखराको जेलमा उहाँ बस्दै गर्दा र मैले जेठे बुढो र पहेँलेको चामल मैले यहीँको पोखराको खाएको हो, म धेरै वर्ष बसेँ, म यहाँ केही पनि कमी गर्दिनँ भनेर भन्दै गर्दा र त्योभन्दा अगाडि पनि एयरपोर्ट बन्ने क्रममा यहाँ पूर्व मान्य राजकाजी गुरुङ संयोजक र पूर्व मान्य स्वर्गीयमा हामीले दियौँ। यो मात्र नभएर हामीसँग 700 रोपनी सार्वजनिक जग्गा हामीले यहाँ दिएका छौँ। अहिले हामीसँग खेलकुद मैदान लगायत हामीले खेल्न पर्ने र हामीले पाउन पर्ने केही पनि पाउन सकेनौँ। र एयरपोर्ट बन्ने क्रममा संयोजकज्यूहरू लगायत तत्कालीन समयका समिति, पर्यटन व्यवसायी लगायत हामीसँग दस्तावेज छ र त्यो बेलामा 5% विकास निर्माण तपाईँहरूलाई दिन्छौँ भनिसकेपछि लगभग 1 अरबको विकास 14 नम्बर, 15 नम्बर र 18 नम्बरमा हुन्छ भनेर भन्यौँ। तर कुनै पनि सुनवाई भएन। निर्माणको लागि सहयोग गर्दै गयौँ, पर्यटन व्यवसायीहरू सबैले सहयोग गरियो, हामी अनसन बस्यौँ, काठमाडौँसम्म यात्रा गऱ्यौँ। बनाऊ आजभन्दा 49 वर्ष अगाडि, अझ लगभग 40-49 वर्ष अगाडि चाइनाले सेती नदीको यो सिँचाइ दियो। विकास निर्माण तत्कालीन समयमा विकास निर्माणदेखि त रोजगारीदेखि त लगायत सबै कुरा हामी तपाईँहरूलाई 14 वासीहरूलाई दिन्छौँ, प्रभावित क्षेत्रलाई दिन्छौँ भन्नुभयो, दिनु भएन। यत्रो अरबौंको प्रोजेक्ट बनेको छ। हामी एकदमै अहिले आक्रान्त भएको छ। एयरपोर्टको दक्षिण पूर्व तपाईँको अक्सफोर्ड प्लानको पिच जहाँ अमरसिंह चोकसम्म निस्किने मात्र 1 किलोमिटर छ र रिठेपानीको डाँडा कटान गर्दाखेरि एयरपोर्टको पूर्वतर्फबाट चाउथेसम्मको 2 किलोमिटर बाटो एयरपोर्टको माटो ल्याउनु लगभग 30 देखि 35 हजार टिप 8 देखि 12 मिटरको गाडीले लिएर आएर भत्काएको छ। त्यो तत्कालीन समयमा सिडिओ कार्यालयमा सम्झौता भएर पिच बनाउँछु भनेर भन्दाखेरि अहिलेसम्म नबनेको अवस्था छ र हामी मेन रोडमा अन्तर्राष्ट्रिय क्षेत्रीय भन्दाखेरि पनि अन्तर्राष्ट्रिय विमानस्थलका बासिन्दाहरू अहिले हिलोमा हिँड्न परेको छ। ठेकदारले काम नगरेर अलपत्र भएको छ। यो किन यो राष्ट्रिय स्तरमा आज यो प्रतिनिधि सभाका सार्वजनिक लेखा समितिका सबै मान्यज्यूहरू आउनु भएको छ। प्रत्येक ठाउँमा ठेकदारले किन काम ढिलाइ गर्छ? किन हामीले ठेकदारलाई ट्र्याकमा ल्याउन सक्दैनौँ? किन एउटा नीति नियम बनाउन सक्दैनौँ? यो कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु। र त्योभन्दा पनि बढी यो एयरपोर्टमा त्यसपछि कसरी विस्थापित होला, हाम्रो यो च्यालेन्जको विषय हो। मैले त्यही भएर यी विषयहरूमा मैले ध्यान आकर्षण गराएँ वडाध्यक्षको तर्फबाट र आगामी दिनहरूमा अवश्य पनि यो एयरपोर्ट अन्तर्राष्ट्रिय उडान हुनैपर्छ। हामीले देखेको सपना अन्तर्राष्ट्रिय उडान हो। त्यो उडानलाई किन ढिलाइ भएको छ? राज्यले तदारुकता साथ काम गर्नुपर्छ। आज यो
केही त प्रदेशबाट बोलिदिनुहोस् भने हुनाले म उभिएको मात्रै हो। अब यहाँको कथा व्यथा बनेदेखिको आजसम्मको यहाँको जो सरोकारवाला साथीहरू हुनुहुन्छ, विशेष गरेर पर्यटनसँग सम्बन्धित उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षहरू, पर्यटन व्यवसायी, पर्यटन परिषदका साथीहरूले राखिसक्नु भएको छ। त्यसको पनि तपाईँले चाहिँ सहजीकरण गरिदिनु पर्यो भनेर।
अब हामीलाई अप्ठ्यारो के छ भन्दाखेरि जनताले आएर प्रत्यक्ष हामीलाई भन्नुहुन्छ। अब सङ्घको मान्यजीहरू मन्त्रीजीहरू त कहिलेकाहीँ घुम्न आउँदा भेट हुन्छ होला यहाँको जनतासँग, कहिलेकाहीँ यस्तै चाहिँ नि एउटा केही एउटा के भन्छ मिसनमा आउँदाखेरि कुरा सुनिन्छ। तर हामीले डेली चाहिँ नि यी कुराहरू सुन्नुपर्छ। अब हामीले सुनाउने कसलाई हो मैले अहिलेसम्म बुझाएको छैन। म एक वर्ष मुख्यमन्त्री भएँ, बिच 50 दिन गायब भएँ, फेरि मुख्यमन्त्री भएको छु। मैले पटक पटक यो सङ्घ सरकारसँग हुने हाम्रा चाहे औपचारिक होस् चाहे अनौपचारिक भेटघाटका क्रममा अथवा राष्ट्रिय समन्वय परिषदको बैठकमा होस् चाहे राष्ट्रिय चाहिँ नि यो के अरे अन्य जो बैठकहरू हुन्छ लाइन के अरे हाम्रो चाहिँ नि लाइन मिनिस्टरहरूसँग यी कुराहरू हामीले उठाइराखेका छौँ कि कतिपय यस्ता विषयहरू छन् जो जनता हामीसँग ठोकिन्छ तर हामीले कहाँ गएर ठोकिने हो भन्ने कुरा अन्यलग्रस्त छ। मर्म अनुसार न कानुन बनिया छ न कारण बनेका कानुनहरूको कार्यान्वयन भएको छ। मैले उहाँहरू आउँदाखेरि भन्छु यो अधिकार मेरो अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो, मैले पनि तपाईँहरूले आएर सुनाउनु भयो, मैले पनि सम्बन्धित निकायमा सुनाउने मात्रै हो मेरो कुरा भनेर मैले उहाँहरूलाई पटक पटक भन्छु। कहिलेकाहीँ उहाँहरूको एक्सप्रेसन हेर्दा मलाई के लाग्छ भन्दाखेरि तेरो काम पनि हामीले तँलाई सुनाए जस्तै माथि सुनाउने हो भने यहाँ किन बसिरहन्छस् त यो कुर्सीमा, किन चढ्छस् त गाडी भन्नुभएको छ कि उहाँहरूको मनमा भने जस्तो मलाई लाग्छ। चाहिँ नि यो मैले किन यो कुरा भनेको छु भन्दाखेरि सरोकारवाला जो मसँग ठोकिनुहुन्छ र कानुन बनाउनेवाला जो तपाईँहरू हुनुहुन्छ त्यो दुइटैको बिचमा राखेर मैले मेरो पनि केही कुराहरू सुनाइहालौँ मौका पाएपछि भनेर मैले उभिएर सुनाएको। त्यसकारण यी कतिपय यस्ता कुराहरू छन् जसलाई चाहिँ नि हामीले संविधानमा व्यवस्था गर्यौं, संविधान अनुसार हामीले अधिकारका कुराहरू लेख्यौं, तर त्यो अनुसारको कानुन बनाउन न सरकार न संसद यतातिर प्रयत्नशील देखिँदैन। यसको बारेमा अनियमितता भयो भएन त्यो मैले भन्न सक्दिनँ, किनकि यो टेक्निकल पार्टको कुरा हो र यहाँको स्थानीय जनताहरूले उठाएका कुराहरू हुन्, यहाँको पत्रकारले लेखेका कुराहरू हुन् यी जे आज यहाँ अभिव्यक्ति भएका छ। मैले पनि पत्रिका पढेको छु, तिनै कुराहरू अभिव्यक्ति सुनेको छु यहाँका सरोकारवाला साथीहरूको अथवा स्थानीय जनताहरू जो त्यतिखेर पोखरालाई अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनु पर्छ भनेर आफूले सङ्घर्ष गर्नुभयो, अनसन गर्नुभयो, उहाँहरूले भनेका कुराहरू मैले पनि यहाँहरूले सुनेको जस्तै सुनेको हुँ, पढेको हुँ। तर अब अहिले यहाँको अथोरिटी पनि छ यो अनियमितता भएको छ भने छानबिन गर्ने भनेर। त्यसकारण यो यहाँले गहिरिएर छानबिन गरेपछि यसको चाहिँ नि वास्तविकता के हो भन्ने कुरा मैले पनि थाहा पाउला, पोखराले पनि थाहा पाउला, देशले थाहा पाउला, अन्तर्राष्ट्रिय जगतले पनि थाहा पाउला, किनकि यो हामीले अन्तर्राष्ट्रिय पैसाबाट बनाएको एयरपोर्ट हो। यहाँको पर्यटन व्यवसायीहरूसँग, स्थानीय सरकारसँग भने महानगरपालिका हामीले पनि पटक पटक बैठक राख्ने, अन्तर्क्रिया गर्ने र यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चलाउनु पर्यो भनेर पहल कदमहरू भइराखेकै छन्। केही विदेशी डेलिगेसनहरू, विशेष गरेर चाइनाको डेलिगेसन आउँदा पनि हामीले त्यो कुराहरू भनेका थियौँ, भारतीय राजदूतहरू यहाँ आउँदा पनि हामीले भनेका थियौँ कि यसलाई सञ्चालनको लागि सहजीकरण गर्नुपर्ने स्टेक होल्डरहरू जो जो हुनुहुन्छ, विदेशीहरू पनि अथवा कूटनीतिक नियोगका साथीहरू, तपाईँहरूले पनि हामीलाई सहयोग गरिदिनुहोस् भनेर हामीले आफूले भनेको कुराहरू पनि छँदैछ। सरकारले भने जस्तो नचलेको चाहिँ चलेको छ, तर नाम अन्तर्राष्ट्रिय विमानस्थल डोमेस्टिक मात्रै गरेर त काम भएन, यसलाई अन्तर्राष्ट्रिय रूपमा नै चलाउन सक्नु पर्यो। दुई चारवटा कुरा जो चाहिँ हाम्रो पर्यटन व्यवसायीहरूले भन्नुभएको छ त्यसलाई हामीले चाहिँ अलिकति गहिरिएर अध्ययन गरेर चासो राख्ने हो भने यसलाई चलाउन सकिन्छ कि भन्ने हामीलाई पनि लाग्छ। पटक पटक यहाँ आउँदाखेरि विशेष गरेर प्रचण्डजी मेरो आफै मुख्यमन्त्री हुँदाखेरि उहाँ दुई तीन पटक आउनुभयो, यसको उद्घाटनमा पनि आउनुभयो, अघि पछि पनि आउनुभयो, राष्ट्रिय समन्वय परिषदको बैठकमा पनि आउनुभयो। हामीले यी कुराहरू पनि राखेका छौँ र पछिल्लो समयमा चाहिँ उहाँको चाइना भिजिटको बारेमा पनि यो बारेमा यसलाई चाहिँ सञ्चालन गर्ने भन्ने बारेमा छलफल पनि भएको छ र उहाँले हामीलाई दिएको इन्फर्मेसन अनुसार सकारात्मक रूपमा अगाडि बढेको छ पनि भन्नुहुन्थ्यो। तर अब अहिलेसम्म त्यसको चाहिँ खासै रिजल्ट चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ। अब अलिकति यसको टेक्निकल पार्टका कुराहरू पनि उठेका छन्। अहिले जे कुरा यहाँ अभिव्यक्त भयो ती कुराहरू पनि उठेका छन्। अब यसको पनि यहाँहरूले हेर्नुहोला, छानबिन गर्नुहोला कि यो कतिको भायबल छ छैन भन्ने कुराहरू पनि हामीले भोलिको दिनमा पाउँछौँ होला। तर यसलाई चाहिँ नि अब हामीले क्यानलाई मात्रै दोष दिएर पनि भएन, सरकारलाई मात्रै दोष दिएर पनि भएन, तर गर्न सकिने के छन् उपायहरू।
त्यो बारेमा चाहिँ नि मलाई लाग्छ यहाँको सरोकारवाला साथीहरू, पर्यटन व्यवसायी साथीहरू, यो क्षेत्रमा काम गर्ने साथीहरू र हामी सबै सरकारमा रहने पनि सबै मिलेर चाहिँ यसको उपाय चाहिँ खोज्नुपर्छ। फेरि के छ धारणा भन्दाखेरि हामीले खोजेको जस्तो सहजीकरण गरिदिएन, अर्थात् यसको लागि चाहिँ नि क्यान त्यति सरिँदै बनिरहेको छैन पोखराको एयरपोर्टको बारेमा भन्ने कुराहरू पनि यहाँ पनि सुनियो, त्यो यहाँले अनुभव गरेका कुरा पनि छ। पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकार मिलेर हामीले यसलाई चाहिँ पर्यटन राजधानी, नेपालको पर्यटन राजधानी भनेर घोषणा गर्यौं। हामीले घोषणा गरिसकेपछि गर्नुपर्ने हाम्रा कामहरू छन्, त्यसमा हामीले आफैले गर्नुपर्ने। तर यसको लागि हामीले यो पनि भनेका छौँ कि पर्यटन राजधानी घोषणा गर्नुभन्दा पहिला यसलाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा चलाउन सङ्घ सरकारले हामीलाई सहयोग गर्नुपर्छ भनेर हामीले पनि भनेका छौँ। त्यसकारण चाहिँ यो चल्न सकेन भने हामीले अपेक्षा गरे अनुसारको पर्यटन राजधानीबाट हामीले प्राप्त गर्ने, अर्थात् हाम्रो गण्डकी प्रदेशले पोखराले प्राप्त गर्ने उपलब्धि जुन पर्यटकीय क्षेत्रमा छ त्यसलाई हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसैले यसका सन्दर्भमा हाम्रो विशेष चासो त छँदैछ, तर हामीले मात्रै पहल गरेर यसलाई सञ्चालनमा ल्याउन सकिने अवस्था होइन। त्यसैले सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरोकारवालाहरू जो चाहिँ नि यो चाहिँ नि एयरलाइन्सहरू छ, यो सबै चाहिँ नि बसेर सामूहिक रूपमा यसलाई एउटा अलिक कमिटमेन्टका साथ चलाउन कोसिस गर्यौं भने मलाई लाग्छ यदि टेक्निकल्ली यसमा कुनै चाहिँ डिफेक्ट छैन भने यसलाई चलाउन सकिन्छ भने, अर्थात् हाम्रो आफ्नै झन्डावाला जुन चाहिँ नि के अरे नेपाल एयरलाइन्स छ त्यसलाई कम्तीमा पनि यहाँबाट कुनै सेक्टरको फ्लाइट, अहिले यहाँ कुरा आए मलाई थाहा छैन त्यो कुरा के हो, तर भारतको अनुदारताको कारणले चल्न सकेन अथवा चाइनाले के बिआरआई भएको उठ्या हो, बिआरआईको कुराहरू यहाँ चाहिँ त्यो दिन हामी पनि थियौँ कि उद्घाटनको क्रममा चाइनिज एम्बेसडरले भन्नुभएको पनि हो। अब त्यही कारणले हो अथवा होइन त्यो बारेमा चाहिँ मलाई भन्नु छैन। र चल्ने जति पनि एयरलाइन्सहरू छ एटलिस्ट एउटा या दुईटा हप्तामा तिमीहरूले चाहिँ पोखराबाट त्यसलाई चाहिँ फ्लाइट गर्नुपर्छ भनेर गर्न सक्छौ नि त। दक्षिणतिर जानेलाई बाटो छैन भने उत्तरैतिरबाट पूर्वतिर लाग्ने अथवा दक्षिणतिरको स्पेसै हामीले नलिनुपर्ने अवस्थाको एयर रुटहरू पनि त होला नि, तिनलाई पनि त हामीले चाहिँ अलिकति कम्युनिकेट गरेर अथवा यो पहल कदमी गरेर त गर्न सकिन्छ होला नि त, यदि त्यही कारणले नचलेको हो भने पनि। तर अलिकति अब यो पछि तपाईँहरूको यो भिजिट पछि हुनेछ र हामीले चाहिँ नि त्यो महसुस गर्न पाउनेछौँ भन्ने अपेक्षाका साथ म चाहिँ नि यहाँ आउनुभयो, यहाँलाई एउटा स्वागत त मेयर साहबले भनिसक्नुभयो। अब हामीले पनि यहाँहरूको केही चाहिँ नि सहयोगको अपेक्षा अरू छ भने त्यो चाहिँ नि एउटा सरकारको के अरे प्रदेश सरकारको हैसियतले तर्फबाट केही अपेक्षा यहाँहरूको छ भने त्यो दिनको लागि चाहिँ हामी तयारै छौँ भन्ने म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
गरेका थियौँ। यो कार्यक्रममा चाहिँ हामी नबोल्ने, हामी सुन्ने मात्रै, सुझाव सङ्कलन गरेर लाने। हामीले बिहान धेरै बोल्ने काम गर्यौँ। क्यानसँग तपाईँहरूले उठाउनुभएका प्रशस्त विषयहरू, केही एक दुईवटा विषयदेखि बाहेक अधिकांश विषयहरूमा हामीले प्रश्नहरू उठाएका छौँ। केही चिजहरू हामीले थाहा पाएका छौँ र हामीले बजारमा सुनेका कुराहरू केही प्रमाणित पनि भएका छन्। फेरि पनि तपाईँहरू सबैलाई सुझाव, प्रतिक्रिया, तपाईँहरूका आफ्ना धारणाहरूका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ आएका एउटा दुईटा कुरामा मात्रै मैले अलिकति राख्छु। जस्तै यो छानबिनको क्रममा यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल को सञ्चालन प्रक्रियामा चाहिँ कुनै प्रकारको बाधा अवरोध नआओस् है, यस्ता प्रकारका समितिहरू आउँदै जाने गर्ने अनि छानबिन हुने, छानबिनको नाममा कामहरू रोकिने अथवा सञ्चालन प्रक्रियाहरू रोकिने त्यस्तो चाहिँ नहोस्। छानबिन पनि होस् तर छानबिनको नाममा त्यस्तो नहोस् भन्ने छ। यो छानबिनले यहाँको अरू क्रियाकलापलाई रोक्दैन। यो छानबिनको मुख्य उद्देश्य नै मैले फेरि पनि दोहोऱ्याएर भन्छु, एउटा यहाँ अनियमितता भएको छ कि छैन भन्ने कुरालाई हेर्ने हो र यो अनियमितता भएको रहेछ भने अनियमिततामा संलग्नहरूलाई कारबाहीको दायरासम्म पुर्याउने र आगामी दिनमा यस प्रकारको अनियमितता गर्ने आँट कसैले नगरोस् र गर्न नमिल्ने व्यवस्था मिलाउने। र तेस्रो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अघि तपाईँहरू पनि धेरैले भन्नुभयो, यो जे जसरी भए पनि निर्माण भएर यो तहमा आइसकेको छ, यसको सञ्चालन हुनु पर्यो र यहाँ अन्तर्राष्ट्रिय स्तरको उडान हुनु पर्यो र त्यसका लागि के के गर्न सकिन्छ भन्ने कुरा पनि सुझावहरू हामीले सम्बन्धित निकायलाई दिन्छौँ, निर्देशन समेत नै दिन्छौँ। यिनै कुराहरूमा हामी केन्द्रित रहन्छौँ। र आजको हाम्रो अघि बिहानको बसाइबाट एउटा कुरा चाहिँ यहाँ यो विमानस्थलको क्षमता के हो भन्ने कुरामा आनन्दराम दाईले चाहिँ नै भनिराख्नु भएको थियो। ठ्याक्कै यो अन्तर्राष्ट्रिय विमानस्थल त भनियो, तर यहाँ चाहिँ वाइड बडी नआउने रहेछ, यो न्यारो बडीको लागि मात्रै रहेछ भन्ने कुरा चाहिँ क्यानले अघि आधिकारिक जवाब दिएको छ। तपाईँहरूले आफ्नो विमानस्थलको क्षमता त्यो चाहिँ नि बुझ्नुपर्छ। हामीले बजारमा सुनिराखेको थियौँ र त्यो कुरा चाहिँ अघि हामीले जवाफको क्रममा पायौँ र भविष्यमा अरू विषयहरूमा हामीले थुप्रै जवाफ उहाँ लिनेछौँ र हाम्रो अरू धारणा बनाउनेछौँ। र अर्को यो विमानस्थल निर्माणमा कसैको पनि अनुदान छैन। यो हामीले चीन सरकार अन्तर्गत अथवा चीन सरकारले सहजीकरण गरेर एक्जिम ब्याङ्कबाट जो पैसा ऋण लिएका छौँ त्यसमा 75% ब्याज लाग्ने, 25% ब्याज नलाग्ने भनेको मात्रै हो। त्यसलाई एकै ठाउँ पार्ने हो भने ब्याज अलि सस्तो भन्ने मात्रै हो। र त्यसो गर्दाखेरि यो अहिले अरू देशहरूसँग अथवा अन्य दात्री संस्थाहरूसँग अथवा अरू विदेश ब्याङ्कहरूसँग हामीले जे ऋण लिइराखेको छौँ त्यो एभरेजमा त्यस्तै रहेछ भन्ने कुरा आज बिहान हामीले बुझ्न पायौँ। त्यस कारणले यो ऋणमा निर्माण भएको हो र त्यसमा जग्गाको मुआवजा बापत र रिठेपानी डाँडाको कटान लगायतका अन्य पूर्वाधारका कामहरूमा हाम्रो 4 अरबभन्दा बेसी आफ्नै पैसा चाहिँ खर्च भएको छ। यो पछि फेरि अझै प्रश्न हुनेछ। अहिले म तपाईँहरूलाई यति मात्र भन्छु कि तपाईँहरू सहभागी भइदिनु भयो, हाम्रो आमन्त्रण स्वीकार गरिदिनु भयो, महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम यी समाप्त भएको जानकारी गराउँछु। धेरै धेरै धन्यवाद।